दाङका विभिन्न पहाडी क्षेत्रमा खनिज कोइला उत्खनन हुन्छ। चट्टानै चट्टानको पहाड खनेर सुरुङ बनाउँदै पहाडको गर्भमा रहेको कोइला निकाल्नु यहाँका मजदुरको दैनिकी हो। रोजगारीको अर्को विकल्प नभएपछि यही काम उनीहरूका लागि नखाउँ दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तै बनेको छ।
अब कोइला लगभग दिनमा अब निकाल्न पाइयो भने, भेट्यो भने 200-250 300 टक्क भयो भने 800-900 रुपियाँ हुन्छ।
दिनको। अनि त्यतिले घर गृहस्थी चलाउन पुगेको छ?
अब नपुगिन पुग्ने भयो, के गर्ने, बाध्यताले।
अरू काम छैन,
अरू काम छैन, सिप पनि छैन अरू काम गर्ने, अरू के गर्ने।
हो, उनी जस्तै दाङ सैगाका अधिकांशको अवस्था यस्तै हो। आफ्नो गाउँठाउँमा रोजगारीका अरू अवसर छैनन्, न त व्यापार व्यवसाय नै गर्न सक्छन्। एउटा खानीमा सुरुङ खन्ने, सुरुङभित्रबाट कोइला निकाल्ने र बाहिर निकालेको कोइला ढुवानी स्थलसम्म पुर्याउने काममा विभिन्न स्तरका कामदार खटिन्छन्। जोखिम सबैलाई उत्तिकै छ।
समस्या त अब तपाईँको अब कोइलाहरू अब धेरै टाढा गइसक्यो हेर्नुहोस्, खानीमा ढ्यारीहरू कम, अब रेट सालौँ रेट बढ्दैन हेर्नुहोस्, त्यहाँ छ समस्या सबभन्दा। त अब सिटोहरू भाग्दैछ अगाडि, अब टाढा गइरहेको छ हेर्नुहोस्। अब हाम्रो लगभग 900 हजार नपरेर भित्र गएको पनि के फाइदा भयो हो कि ल भन्नुहोस् त। 900 हजार त पर्नुपर्ने, कोइले त 700 600 पनि पर्छ हेर्नुहोस्। अब मजदुरी त जहाँबाट पनि घाटा नै हो।
म अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 19 को तोसमा रहेको यो कोइला खानीमा छु र कोइला खानीमा यसै गरी सुरुङ बनाएर यहाँका कामदारहरूले भित्रभित्रबाट कोइला बाहिर निकाल्ने गरेका छन् र यिनीहरूको यो काम अत्यन्तै जोखिमपूर्ण मानिएको छ। सुरुङभित्र पसेर चट्टाने कोइला फुटाउनु चान्चुने कुरा होइन। सजिलो गरी बस्न समेत नमिल्ने सुरुङमा हथौडा र छिनोसँग पाखुरा चलाउनु पर्छ। त्यत्तिकै जोखिम र कष्टकर छ सुरुङबाट कोइला बाहिर निकाल्न। सिधा शरीर उभिन नमिल्ने ठाउँबाट कुप्रो पर्दै पिठ्यौमा क्विन्टलको भारी बोकेर बाहिर निस्किनुपर्छ। सुरुङबाट निकालिएको कोइला साँघुरो र भिरालो बाटोमा बोकेर ढुवानी स्थलसम्म पुर्याउन पनि उत्तिकै सकसपूर्ण छ। खाली शरीर हिँड्दा मात्र पनि अप्ठ्यारो हुने यो सडकमा यहाँका मजदुरहरू किलोका किलो भारी बोकेर सहजै हिँड्ने गरेका छन्। यस्तै जोखिमका बीच आफ्नो ज्यान हत्केलामा राखेर यहाँका मजदुर दिनहुँ खानीभित्र छिर्छन् र चट्टान फोडेर कोइला निकाल्ने क्रम चलिरहन्छ। सिधा गरी उभिन समेत नमिल्ने यस्तो सुरुङमा यहाँका कामदारहरू दिनभरि कोइला खन्ने गरेका छन् र यसरी कोइला खने बापत उनीहरूले मासिक 27 देखि 30 हजारसम्म बचाउने पनि गरेका छन्। खानीमा 1 क्विन्टल कोइला निकाल्दा 140 रुपैयाँ हुन्छ भने बोक्नेले प्रति क्विन्टलको 70 रुपैयाँ पाउँछन्। एक दिनमा एकजनाले 8 देखि 10 क्विन्टलसम्म कोइला निकाल्ने गरेका छन्।
बोराको तपाईँको 2 रुपियाँ थियो यो खानेमा काम गर्दाखेरि। उठेर त तपाईँ पर 7 नम्बर खोल्या थियो, छिनी लाएर एउटाले छिनी समाउने, एउटाले घन हानेर ठुल्ठुलो बोरामा हालेर प्याक गरेर लग्थ्यो। 2 रुपियाँ मात्र थियो। अहिले तपाईँको त्यो अब कोहीमा 30 छ, कोही 40 छ क्विन्टल, 140। तपाईँ सर अब त्यति पऱ्यो। अब 60 65 रुपियाँ बोरा पर्छ एक खेपमा। र खै अहिले 4-5 वर्ष भइसक्यो, खै रोसन रेट बढा होइन, अब 4-5 वर्ष भइसक्यो भनेको बढ्नु नि बढान।
मजदुरको सुरक्षाका लागि भनेर सामान्य व्यवस्था बाहेक 10 लाख रुपैयाँको बीमा गरिदिएको कोइला सञ्चालक बताउँछन्।
अब यो तपाईँको जोखिमको अब सुरक्षाको लागि अब बाहिरबाट गर्ने भनेको त्यो बिमाहरू हो, अब त्यो हुन्छ नै। अब तपाईँको बाइचान्स अब त्यो कोही दुर्घटनाहरू भयो भने अब त्यो कम्पनीले औषधि उपचारहरू गर्छ। हजुर।
दाङको राम्चे, तोस, बोक्सिने भिर, ठाडा, ज्यामुरे, झुल्के लगायतका 12 स्थानमा कोइला खानी छन्। अहिले दाङमा 5वटा कम्पनीले उत्खनन गरिरहेका छन्। वार्षिक 5000 मेट्रिक टन कोइला उत्पादन हुन्छ। एउटा खानीमा 30 देखि 40 जनाले कोइला निकाल्ने र करिब 40 जनाले बोक्ने काम गरिरहेका छन्। राम्रो गुणस्तरको कोइला ठूला उद्योगमा बिक्री हुन्छ भने कमसल कोइला इट्टा भट्टामा प्रयोग हुन्छ। यही कोइलाले धेरै उद्योग सञ्चालकको जीवनमा आनका तान परिवर्तन ल्याइसक्यो, तर यी श्रमिक यही कालो र अँध्यारो सुरुङभित्रको दैनिकीबाट बाहिर निस्कने कल्पना पनि गर्न सकिरहेका छैनन्। रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, Saigha, Dang.
कोइला खानेको काम जोखिमपूर्ण छ, तर जीवन चलाउनका लागि पनि खानेमा श्रम गर्नुको विकल्प छैन।
यस काममा लागेपछि कति बेला के कारणले दैनिकी समाप्त हुन्छ ठेगान छैन। दाङका विभिन्न स्थानमा सञ्चालन भएका कोइला खानीमा च्यापिएर अहिलेसम्म 6 जनाले ज्यान गुमाइसकेका छन्। कतिले क्षतिपूर्ति पाए, कतिले पाएनन्, यसको लेखाजोखा पनि छैन।
तस्बिरमा देखिएका यी व्यक्ति हुन् भक्तबहादुर घरती। दाङको रङसिङमा उनको परिवार छ। करेसाबारी र केही पशु चौपाया पनि छन्, तर उनको शरीर आज यो घरमा छैन। 40 वर्षीय घरतीले 2 महिना अघि कोइला खानीको सुरुङमा ढुङ्गाले च्यापिएर ज्यान गुमाउनु पर्यो।
कति तान्न सकेन अरे त्यहाँ पछि भाइहरू आइकन फेरि अरूले बोलाएर अरे बोलाइकन धेरै बेरको आएर अरू बोलाइकन पछि सबैले ढुङ्गा फोर्ने अनि कसैले तान्ने गएर निकाल्यो रे। भन्न त मैले यहाँको चेप्या छ यता र अनि यता र फोहोर ढुङ्गा भन्नुहुन्थ्यो अरे किसिकलाई न पछि बोकिन भित्रको अड्डा बाटो भाइले बोकिन ल्याएको अरे र हात भ्यान्ने गराउनु भयो अरे र अप्ठ्यारो भयो कि भेनाले भन्न भाइले बसाल्ने बेला परान गइहाल्यो।
घरमा कमाउने व्यक्तिले संसार छोडेपछि परिवारको बिचल्ली भएको छ। जसोतसो दिन त कटेको छ, तर भविष्य अन्धकारमय छ। 2 छोरीको विवाह भइसक्यो। घरमा 2 छोरा र 1 छोरी छन्। कसरी पाल्ने, कसरी पढाउने?
सबै गाह्रो भयो खेतीपाती गर्नु नि। छोरा भएर सानो छन्,
छोराछोरी कति छन्?
चार बहिनी छोरी दुई भाइ छोरा कान्छी हो।
अरू त बिहे भयो होला नि?
अरू तिन बिहा भएको छ, एक अन्त नानी छ, जेठीको दुईवटा छन् नानी।
कोइला खानीको सुरुङमा दुर्घटनापछि खानी सञ्चालकले 2 किस्ता गरी 1 लाख रुपैयाँ त दिए, तर बीमा बापतको रकम पाउन सकेकी छैनन्। द्रुपदा मात्र होइन, यही गाउँका अरू परिवार पनि छन् जसले कोइला खानीमा काम गर्दा गर्दै अकालमै ज्यान गुमाए। करिब 10 वर्षको यो अवधिमा दाङका विभिन्न स्थानमा सञ्चालन भएका कोइला खानीमा च्यापिएर 6 जनाले ज्यान गुमाइसकेका छन्। कतिले क्षतिपूर्ति पाए, कतिले पाएनन्, यसको लेखाजोखा छैन। खाना खाएर रेस्ट गरे? आगो दन्काउनु भएको छ त?
नुहाउने आयो, पानी टाढा आएको।
ए। गाउँमा रोजगारीको अवसर भनेकै कोइला खानी एक्लो विकल्प हो। यहाँ खेती खासै हुँदैन। यसबाहेक अर्को काम खोज्नुपर्ने यहाँका युवाहरूको अर्को गन्तव्य या त भक्तपुरका इट्टाभट्टा हुन् या त वैदेशिक रोजगारी। त्यसैले जोखिम मोलेरै पहाडको गर्भबाट कोइला निकाल्न सुरुङ खन्नुपर्छ। दाङका विभिन्न स्थानमा रहेका कोइला खानीमा मंसिरदेखि असारसम्म 8 महिना कोइला उत्खनन हुन्छ। वर्षातको समय खानी बन्द हुन्छ। वर्षको 4 महिना मात्र खानी बन्द हुँदा आय आर्जनको बाटो नै बन्द हुन्छ। रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, Rangsing, Dang.
जोखिमपूर्ण क्षेत्रमा काम गर्ने श्रमिकको सुरक्षाका लागि अनेक उपाय र उपकरण उपलब्ध छन्। त्यस्तै पर्याप्त ज्याला र सामाजिक सुरक्षाको प्रत्याभूतिका लागि राज्यले पहल गरिदिनु पर्ने हो। तर यसतर्फ ध्यान दिएको देखिँदैन। श्रमिकका यी पीडा किन कसैले सुन्दैन?